इलाम 2 को प्रतिनिधि सभा र बझाङको प्रदेश सभा 1 को उपनिर्वाचन सम्पन्न भएसँगै मतगणनाको तयारी सुरु भएको छ। इलाममा मतपेटिका संकलन सम्पन्न हुन साथ सम्भव भए आजै रातिबाट मतगणना सुरु गर्ने निर्वाचन आयोगको तयारी छ। उता बझाङमा भने आइतबारबाट मात्र गणना सुरु हुनेछ। 6 पालिकाका 42 वडामा कायम गरिएका 149 मतदान केन्द्रबाट मतपेटिका सदरमुकाम आइपुग्न साथ सर्वदलीय बैठक बसेर सहमतिपछि मतगणना सुरु हुनेछ। यद्यपि भौगोलिक विकटताका कारण सबै मतपेटिका आजै संकलन नहुन सक्छ, तर मतपेटिका संकलन भएको खण्डमा अबेर रातिबाट भए पनि मतगणना सुरु गर्ने निर्वाचन आयोगको तयारी छ। 1,15,889 मतदाता रहेको इलाममा 57% मत खसेको आयोगले जनाएको छ। शीर्ष राजनीतिक दल स्वतन्त्र गरी 19 जना उम्मेद्वार रहेको इलाम 2मा काङ्ग्रेस, एमाले, रासोपा र स्वतन्त्र उम्मेद्वार सर्वाधिक चर्चामा छन्। पूर्व सभामुख एमालेका उपाध्यक्ष एवं इलाम 2बाट निर्वाचित सुभाष चन्द्र नेम्वाङको निधन भएपछि उपनिर्वाचन भएको इलाम 2मा सुभाषकै छोरा सुहाङ नेम्वाङदेखि नेपाली काङ्ग्रेसका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थिगिम मुख्य प्रतिस्पर्धी मानिएका छन्। रासोपाका मिलन लिम्बू मतगणना सुरु नगर्दै मतदान गर्न जाँदा चुनाव चिन्हको ब्याच लगाएर भोट हाल्न गएका कारण निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै विवादमा परेका छन्। उनलाई कारवाही गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारका प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याच लगाउन नहुने भनिएको छ। तर मिलन रासोपाको लोगो छातीमा टाँसेर मतदान गर्न पुगेका थिए। इलाममा चुनावी नतिजालाई लिएर उम्मेद्वारहरूको आआफ्नै दाबी छ। आफूले चुनाव जित्नेमा उनीहरू विश्वस्त देखिन्छन्।
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई, बुवालाई माया गर्नुहुनेहरू सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु।
प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि उपनिर्वाचन भएको बझाङ प्रदेशसभा 1मा 11 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 61,748 मतदाता रहेको बझाङमा 93वटा मतदान केन्द्रमा जम्मा 50% हाराहारीमा मत खसेको निर्वाचन आयोगले जनाएको छ। दुवै निर्वाचन केन्द्रमा निर्वाचन आयोगको अपेक्षाभन्दा कम मत खसेको भनेको छ। ढिलोमा सोमबारभित्र चुनावी नतिजा सार्वजनिक गरिसक्ने आयोगको तयारी छ।
होइन, अब त्यस्तो त एज सुन एज पोसिबल भनौँ न, जति सक्दो चाँडो नै गर्ने हो होइन। अब हाम्रो चाहिँ आङ्कलन अनुसार 17 गते बेलुकीसम्म चाहिँ रिजल्ट आइसक्छ कि भन्ने हो अहिलेसम्मको होइन, र हेरौँ।
इलाम र बझाङको उपनिर्वाचनको मत परिणामले राष्ट्रिय राजनीतिमा महत्व राख्ने देखिन्छ। यसलाई अधिकांश दल र उम्मेद्वारले प्रतिष्ठाको विषय बनाएका छन्। कोशी प्रदेश नामाकरणका कारण उछालिएको पहिचानको मुद्दा थप पेचिलो बनिरहेका बेला इलाममा प्रायजसो पहिचान नै मुद्दा बनाएर चुनावमा होमिएका छन्। इलामको चुनावी मत परिणाम जित हार मात्र नभई राष्ट्रिय राजनीति समेत मानक बन्ने हुँदा दलहरूको प्रतिष्ठा समेत बनेको छ।